जेनजीको आन्दोलनको मोमेन्टै रवि लामिछानेज्यू हुनुहुन्छ। कोही माइकेलालले भन्न पर्दैन कि आज हामी चाहिँ अब यो देशलाई निकास दिनको निम्ति, यो देशलाई निकास दिनको निम्ति एउटै मान्छे जन्मिया छ युमा, त्यो भनेको रवि लामिछाने हो।
रास्वपाको रविको माहौल कस्तो लाग्छ तपाईँलाई रवि?
ए एकदम घचाघच छ माहौल त कति छ कति भरतपुरमा। हजुर, अब राजसभा बिना त यो देश कुनै हालतमा अघि बढ्दैन। युवादेखि बच्चासम्म सबै वृद्धसम्म देश विदेश जहाँ जहाँ सोधे पनि
भनेपछि भरतपुरको निष्कर्ष चाहिँ अब रवि बिना यो देश बन्दैन भन्ने, अपुरो हुन्छ भन्ने।
बन्दैन। यो देश बनाउनको लागि रवि नै चाहिन्छ।
2079 को असारको 25 गते हाम्रो सभापति रवि लामिछानेले राजनीतिक नेताको रूपमा, पार्टीको सभापतिको रूपमा पहिलो चाहिँ आम नागरिकलाई सम्बोधन गर्नुभएको चितवनमा 2079 असारको 25 गते। त्यो भरतपुरमा भएको त्यो एउटा भेलाबाट जिल्ला समिति, पालिका समितिहरू बनेको थियो। मैले त्यही स्मरण गरेर आज मेरो प्रतिवेदन पनि मैले वाचन गरेँ।
तपाईँ 39 वर्षसम्म काङ्ग्रेसको तपाईँले भन्नुभयो राजनीतिक प्रशिक्षकको रूपमा त्यहाँ बसेर सेवा गर्नुभयो, किन अचानक छोडेर रवितिर त रविको पार्टी रास्वपा त भिजन नभएको, विचार नभएको, सिद्धान्त क्लियर कट नभएको पार्टी भनेर भन्छ नि त काङ्ग्रेस एमाले त के हो?
सेवा गरे। एकदम मलाई मनमा लाग्ने कुरा गर्नुभयो। अब यो 2007 सालदेखि लिएर 84-82सम्म यिनीहरू शासन गर्दा उनीहरू आफ्नो आफ्नो परिवार, आफ्नो दल र केही मुठीभरका मान्छेहरूलाई लिएर मात्रै यिनीहरूले ठुला शासन गरे, जसको फलस्वरूप दुई तिहाईको दम्बको सरकार दुई तिहाई गठन हुन पुग्यो। रातारात रविजीलाई आउट गरेर जब उहाँले फाइल खोल्दै हुनुहुन्थ्यो, सुरुवात जेनजीको आन्दोलनको मोमेन्टै रवि लामिछानेज्यू हुनुहुन्छ। कोही माइकेलालले भन्न पर्दैन कि आज हामी चाहिँ अब यो देशलाई निकास दिनको निम्ति, यो देशलाई निकास दिनको निम्ति एउटै मान्छे जन्मिया छ युमा, त्यो भनेको रवि लामिछाने हो। रवि लामिछाने भनेको ब्रान्ड हो, एउटा युगले जन्माएको मान्छे हो। उसको उहाँको विचार र उहाँको आदर्श बोकेर म यो पार्टीमा अब 26 सालबाट 10 कक्षा पढ्दै रहँदा बिपीको सिद्धान्तलाई पनि अब यिनीहरूले काम गर्न छोडे। माओवाद पनि भाँसिसक्यो। एमाले भन्नु त जग्गा र यताउति मात्रै कब्जा गरेर देशलाई निकास नदिने र एनजिओ लिएर आएर आफ्ना गुटी र संस्थानहरूलाई मात्रै उनीहरूले सेवा दिने जुन प्रभाव गर्यो, अब यसले निकास दिँदैन भन्ने कुरामा हामी दुई मत छैनौँ। अबको एउटा निकास मात्र रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँलाई राज्यले प्रतिशोध गरेकै हो, यसमा दुई मत पनि छैन।
अब रवि लामिछाने ननिस्किएपछि पार्टी नै कोल्याप्स हुन्छ भन्ने किसिमको चर्चा पनि चलिरहेको छ बा।
यो चाहिँ त्यसो भन्नु तपाईँले अब हजुर बुझेकै मान्छे हुनुहुन्छ, पत्रकार जगतको चौथो अङ्ग हो। यिनीहरूले चौथो अङ्गलाई समेत सबै आफ्नो लिएर केही मिडिया बाहेक है, फेरि सबैलाई त्यहाँ मुछ्दिनँ। अब न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका र चौथो अङ्गलाई समेत यिनीहरूले चाहिँ 35 वर्षमा जम्मै सेटिङमा ब्युरोक्रेसीदेखि लिएर सारा देशलाई कब्जामा लिएर 100 वर्ष अरूले यहाँ यो तन्त्र गर्न पाउँदैनन्, लुटतन्त्र गर्न अरूको छुट छैन। हामी तिनवटा पार्टीको मात्रै हो, यदा केदा अरूको मात्रै हो भनेर जुन गर्नुभयो। र रवि लामिछानेज्यूले भन्नुभएको थियो दुई तिहाईको सरकारले पनि यदि राम्रो काम गर्न सकेन भने त्यसको परिणाम भयावह हुन्छ, जुन हामीले रक्तक्रान्ति नगरिकन निलो क्रान्तिबाट गर्छौँ भनेका थियौँ। तर भाइ बहिनीहरूको पनि निलो क्रान्तिकै सपोर्टर हो, रक्तक्रान्ति त राज्यले गरेको हो, हाम्रा भाइ बहिनी जेनजीले गर्नुभएको होइन, यसमा दुई मत छैन। र अबको निकास भनेको रवि नै हो। रवि एउटा ब्रान्ड हो। एक फेर बहुमत दिएर यो देशलाई 5 वर्षसम्म 5 वर्ष शासन गरेर प्रत्यक्ष प्रधानमन्त्री र 77 जिल्लामा 17वटा र अब पहिले एलाउन्स हुनुपर्छ, प्रधानमन्त्री को हुने हो, शिक्षा मन्त्री को हुने हो, परराष्ट्र मन्त्री को हुने हो, ऊर्जा मन्त्री को हुने हो, पहिले एलाउन्स गरेर अनि हामी फिल्डमा जानुपर्छ।
तपाईँको नजरमा प्रधानमन्त्री को बन्नुपर्छ त अब?
अब मेरो नजरमा अहिलेसम्म देखिएको ब्रान्डहरूमा रवि इज रवि, रवि बाहेक अरूले देशलाई निकास दिन सक्दैन भन्ने मेरो धारणा हो। 5 वर्ष हेरौँ, रविले पनि गर्नु भएन भने रविलाई तपाईँ बस्नु भनेर म 79 वर्ष भएँ, तपाईँ बस्नु भनेर अनि अर्को नेतृत्व कसलाई लानुपर्छ लैजाउँला। अहिले रविको विकल्पमा न त पार्टी सभापतिकै कुरो छ, न त प्रधानमन्त्रीकै कुरो छ, अरू विकल्प छैन। हजुर
अब त्यसो भए जेलबाट निकालेर प्रधानमन्त्री बनाउनुहुन्छ त्यो होइन?
बनाउँछौँ अवश्य, एकदमै
जनताले बनाउँछन्
बनाउँछन्, यसमा त निर्विकल्प हो सर, यो निर्विकल्प।
निर्विकल्प। रवि लामिछाने प्रधानमन्त्री बन्नलाई त जेलबाट निस्किनुपर्छ होला नि।
अब यो राज्यले प्रतिशोध साधेको हो, यसमा दुई मत छैन। 40 लाखभन्दा बढीले हस्ताक्षर गरे, 198 मुलुकमा नेपालमा मात्रै होइन हजुर, यो विश्वमा 198 मुलुकहरू छ जहाँ राष्ट्रसङ्घमा हाम्रो दर्ता भएको छ। उहाँहरू सबैले रवि एउटा ब्रान्ड हो, उहीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर देश विदेशबाट पनि हामीलाई शुभेच्छा आइरहेको छ। यसमा दुई मत छैन हजुर।
हस्, धन्यवाद।
हस्।
कार्यवाहक सभापति डिपी अर्यालज्यू, तपाईँहरू देख्न सक्नुहुन्छ, कार्यवाहक सभापति डिपी अर्यालज्यू पनि चितवनमा सुदूरपश्चिमको देउडालाई लाउँदै हुनुहुन्छ कार्यवाहक सभापति। यतिखेर हामी यो दृश्य देखाइरहेका छौँ दर्शकबिन। कार्यवाहक सभापति डिपी अर्यालले पनि पाइला हान्दै सुदूरपश्चिमको भाकामा यो दृश्य हामी यो दृश्य देखाइरहेको दर्शकबिन, हामी यो दृश्य जस्ताको तस्तै चितवनको सौराबाट केन्द्रीय विस्तारित बैठकबाट हामी यो दृश्य देखाइरहेका सुदूरपश्चिमको आवाज घन्किएको छ। यहाँ सुदूरपश्चिमका पनि धेरै तपाईँहरू देख्छ यहाँ
जाग्नु पर्छ अब लौ मैले क्या भण्या भणबाज। जाग्नु पर्छ अब लौ मैले क्या भण्या भणबाज।
हामी यो दृश्य देखाइरहेका छौँ दर्शकहरू। विस्तारित बैठक चितवनको सौराबाट यहाँ सुदूरपश्चिमेली भाका घन्किएको छ। पछिल्लो समय जताततै घन्टीको चर्चा भइरहँदाखेरि चितवनको सौरामा घन्टी प्रेमीहरू पनि सुदूरपश्चिमको आवाज घन्काउँदै हामी यो देखाइरहेका छौँ, यो दृश्य देखाइरहेका छौँ दर्शकबिन।
रासोपाको रविको माहौल कस्तो लाग्छ तपाईँलाई?
ए एकदम घचाघच छ माहौल त, कति छ कति भरतपुरमा। हजुर, अब राजसभा बिना त यो देश कुनै हालतमा अघि बढ्दैन। युवादेखि बच्चासम्म सबै वृद्धसम्म देश विदेश जहाँ जहाँ सोधे पनि
भनेपछि भरतपुरको निष्कर्ष चाहिँ अब रवि बिना यो देश बन्दैन भन्ने, अधुरो हुन्छ भन्ने।
बन्दैन। यो देश बनाउनको लागि रवि नै चाहिन्छ, रवि बिना यो कुनै सम्भवै छैन। जहाँ जहाँ जता जाउँ जहाँ जाउँ रवि बिना यो देश बन्दैन नै भन्ने सुनिन्छ।
अब रवि बिना देश बन्दैन भन्दै गर्दा रवि त विगत 1-1.5 वर्षदेखि त कारागारमा हुनुहुन्छ। अब के त देशको अवस्था बिग्रिने अवस्था बनेको के हुन्छ त? अब रवि कहिले निस्किने पनि थाहा छैन, अब पार्टी नेतृत्वमा उनी रहने नरहने थाहा छैन।
त्यही त रहन्छ, रविले जस एउटा न्याय पाउनुहुन्छ भन्ने एकदम पूर्ण विश्वास छ।
हजुर,
हामी भरतपुर चाहिँ विश्वास भएर नै अघि बढेका हौँ। कदापि यो अन्याय भएको छ, अन्याय भएको छ।
रविमाथि अन्याय भयो।
यो अन्यायको न्याय पक्कै पनि अब यो अहिले आएको नयाँ सरकार सुशीला आमाले निर्णय दिनुहुन्छ भन्ने एकदम विश्वस्त छौँ हामी।
सुशीला कार्कीको सरकारबाट रवि निर्दोष भएर निस्किन्छन् भन्ने आशा भरोसा राख्नु भएको छ।
निस्कनुहुन्छ, एकदम आशा राखेका छौँ। हामी ढुक्क छौँ। अब यो त सबै प्रक्रिया विधि अनुसार जानु पर्यो र केही समय लाग्छ भन्ने विश्वास छ, ढुक्क छौँ हामी।
हजुर हजुर, चितवनमा रविको क्रेज घटेको भन्छन् नि, के हो यो?
छैन कति पनि, बरु बढेको छ। घटेको 40 लाख हस्ताक्षर गरेको भर्खरै भर्खर।
कहिलेकाहीँ भिडियोहरू आउँछ, फोटोहरू आउँछ, चितवनबाट रविलाई गाली गरेका, रविलाई हाम्रो सहकारी ठग यही हो भन्न गाली गरेको फोटो भिडियोहरू पनि सार्वजनिक हुन्छन्।
अब त्यो
त्यो हुँदै गर्दा त रविको क्रेज घटे जस्तो देखियो नि।
त घटेको छैन। हिँड्ने गोरुको सिउनी उठ्नु भने जस्तो हो। जसले जे गर्छ अघि बढ्छ कि भनेर खुट्टा तानेको, त्योभन्दा पछाडिकोले ब्याक गराउन खोजेको। कति पनि घटेको छैन, बरु बढेको छ। त्यो नबढेको भए 40 लाख हस्ताक्षर यो चितवनबाट हामी अस्ति भर्खरै गरेका हौँ।
हजुर, के भन्नुहुन्छ त अब रविको विरोध गर्ने चितवनवासीहरूलाई चाहिँ तपाईँहरू?
यो
अब
त्यो त अब गर्दै जानुहुन्छ, देख्दै जानुहुन्छ। भोलि उहाँहरू पनि फेरि पश्चाताप गरेर हामीसँगै हातमा हात मिलाएर आउनुहुन्छ, हात मिलाउन आउनुहुन्छ।
भनेपछि पछुताएर भोलिको दिनमा आज गाली गर्नेहरू पनि भोलि रासोपामा आउँछन् भन्ने लाग्छ है?
हजुर आउनुहुन्छ, ढुक्क छ। त्यो त हातमा हात मिलाएर आउनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। यसरी नै अघि बढ्छौँ र रविलाई प्रधानमन्त्री बनाएरै छाड्छौँ चितवनवासीले। त्यही हस् त, नमस्ते।
हस्, thank you so much यहाँ दुवैजना।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ, यहाँलाई मैले स्वागत गरेँ।
हस्, धन्यवाद।
बुर्लाकोटीजी, अहिले जुन तपाईँहरूको जुन विस्तारित बैठक छ, अब आफ्ना प्रतिवेदनहरू पनि प्रस्तुत भएको छ, तपाईँले पनि गर्नुभयो, कार्यवाहक सभापतिले गर्नुभयो, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गर्नुभयो, त्यसमा म गइनँ किनभने भोलि पनि छ।
समग्र यसबाट मेसेज के गयो, यसबाट तपाईँले बुझेको कुरा के हो, समग्र मैले प्रश्न गरेँ तपाईँलाई।
अहिलेको परिवर्तित राजनीतिक अवस्थामा अब पार्टी कसरी अगाडि बढ्नुपर्छ र कसरी अगाडि बढ्दाखेरि मुलुक समेतले निकास पाउँछ, यो विषयमा हामी धेरै केन्द्रित भएर छलफलहरू गरेका छौँ। प्रतिवेदनहरूमा त्यो कुराहरू समेटिएको छ। अब अहिले प्रतिवेदन उप चाहिँ छलफलको कार्यक्रमहरू अगाडि बढिराखेको छ। अब यो फिडब्याकहरूसहित आइसके पछाडि यसलाई समृद्ध बनाएर अझ अगाडि लिएर जाने कुरामा अगाडि बढ्छौँ। यो समग्र प्रक्रियाले चाहिँ एउटा उत्साह थपेर आम निर्वाचनलाई लक्षित गरेर गतिविधिहरू सञ्चालन गर्ने गरी पार्टी अगाडि बढ्छ।
जस्तो नि महामन्त्रीज्यू, तपाईँ अब महामन्त्रीले भनेको त सङ्गठनकै प्रतिवेदन, सङ्गठन नै प्रतिवेदन नै पेस गर्ने हो, उसको त कामै त्यही हो, कर्तव्यै त्यही हो। तपाईँले त्यो प्रतिवेदन पेस गर्नुभयो, त्यसमा म गइनँ। र सङ्गठन भनिसकेपछि जस्तो अहिले कतिपय साथीहरूलाई अब आज मात्र बिहान तपाईँले एकदमै लचिलो ठुलो छाती त देखाउनु भयो तपाईँले, जस्तै हाम्रो लुम्बिनीका प्रदेशका चाहिँ महामन्त्रीका कुराहरू थिए, सुदूरपश्चिमका प्रदेशका महामन्त्रीका कुरा थिए, तपाईँले अन्तिममा छाती ठुलो गर्नुभयो। यो समस्या त्यहाँ मात्रै छैन, अझै कतिपय अवस्थामा ती समस्याहरू कतिपय ठाउँमा अहिले पनि देखिरहेका छन्। तपाईँ एज अ महामन्त्री ती समस्यालाई कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ, कसरी समाधान गर्नुपर्छ, सङ्गठनलाई अझ मजबुत बनाउनको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला?
पार्टीभित्रको समस्या समाधानको लागि पार्टीकै नीति विधि विधानहरू छ र पार्टीकै नीति विधि विधानहरू अन्तर्गत नै चल्ने हो। पार्टीको समस्याहरू सबै पार्टीमा समस्याहरू हुन्छन्। अब अहिले त हाम्रोमा त अझ धेरै कम छ, किनभने अहिले चाहिँ अलिकति अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने खाले कुराहरू मात्रै छ। त्यो कारणले गर्दाखेरि पार्टीलाई अगाडि बढाउने सन्दर्भमा सबैभन्दा ठुलो औजार भनेकै पार्टीको नीति विधि विधानहरू हो, त्यसैलाई टेकेर अगाडि बढ्ने हो। र समस्या त्यो फराकिलो यो असाध्यै, किनभने लोकतान्त्रिक एउटा चाहिँ बहुलवादी लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा अब धेरै कुराहरू समेटेर जान सक्ने क्षमता छ।
तपाईँहरू फराकिलो ढङ्गबाटै अगाडि बढ्नुहुन्छ।
एउटा ठुलो बिग टेन्ट, ठुलो चाहिँ तपाईँको चाहिँ पाल, तिरपाल जस्तो चाहिँ पार्टी भएको कारणले गर्दाखेरि एउटा विचारको दृष्टिकोणले पनि, सङ्गठनको दृष्टिकोणले पनि, नेतृत्वको दृष्टिकोणले पनि यो अगाडि बढ्नको लागि एउटा चाहिँ विशाल हृदय लिएर अगाडि बढ्छ।
जस्तो अहिले यो विस्तारित बैठकमा चाहिँ शुल्कका कुराहरू छन् नि, तपाईँले अब प्रतिनिधिहरूबाट 1500 रुपियाँ लिनुभएको छ, अनिवार्य नै छ। तर डाक्टर तोसीमा लगायतले उहाँहरूले तिर्नु भएन, समाचारमा पनि आयो। यसको सत्यता के हो? फेरि उहाँहरू पनि सहभागी भएको देखियो। अहिले कतिपय साथीहरूले हामीलाई बाहिर प्रश्न गरिरहेका छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ मलाई बाहिर समाचारमा आएको चाहिँ शुल्क, यो अहिलेको चाहिँ विस्तारित बैठकको चाहिँ त्यो रजिस्ट्रेसन शुल्क हो जस्तो लाग्दैन।
ओके,
रजिस्ट्रेसन शुल्क त चाहिँ त्यो प्रोग्राममा एउटा चाहिँ विधिअनुसार गरेको हुन्छ होइन। अब पार्टीले अरू धेरै चिजहरू यसमा चाहिँ कामहरू गरिराखेका हुन्छ, तर त्यो समाचारमा आएको चाहिँ सायद चाहिँ त्यो वार्षिक लेबीसँग सम्बन्धित होला।
लेभी, ओके।
त्यो चाहिँ मलाई एकदम एकुरेट त्यसको वास्तविकता थाहा भएन। त्यो चाहिँ अब कोषाध्यक्ष यस्तो हुन्छ, पार्टीको आर्थिक हेर्नको लागि कोषाध्यक्ष हुनुहुन्छ होइन।
तर तपाईँ महामन्त्री हो बुढाकोटीजी,
अब त्यो बाहिर आएको कुरा चाहिँ यथार्थ चाहिँ हो जस्तो त्यो चाहिँ यस्तो छ।
जस्तो लिमाजीलाई कोट गरेर न्युज आइरहेछ नि होइन, कोषाध्यक्षज्यूलाई।
यो कहिलेकाहीँ के हुन्छ भने अघिल्लो वर्षको चाहिँ कुराहरू यो वर्ष आएको पनि यस्तो पनि मैले सुनेको छु। यो अहिले विस्तारित बैठकको चाहिँ प्रक्रियामा लागेको कारणले गर्दाखेरि त्यसमा मसिनोसँग बुझ्न पाएको छैन। तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ त्यो बाहिर आएको चिज चाहिँ त्यो यो वर्षको भ्यालिड कुरा हो जस्तो लाग्दैन।
आज रवि लामिछानेलाई हेर्नुहोस् कत्रो मिस गरिरहेका छन्। अहिले यहाँ महिला दिदीबहिनीहरूले सारा यहाँ गीत गाए, नाचे रवि लामिछाने भने तपाईँहरूले आज यत्रो कार्यक्रम गर्नुभएको छ। रविजीको हिजो सुनवाई थियो, आफ्नो ठाउँमा छ, अदालतले एक किसिमको आदेश पनि दियो होला, के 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 मगाए पनि होला, उसले पाउँछ होइन। कतिको मिस गर्नुभएको छ? काठमाडौँदेखि यहाँसम्मको यात्रा गर्नुभयो, यहाँको माहौल देख्नुभयो, रविजी जेलमा, तपाईँहरू आज सङ्गठनको लागि दौडिरहनु भएको छ, मिस कसरी गरिरहनु भएको छ, कस्तो किसिमले चाहिँ यो भावनाहरू आइरहेछ, के महसुस गर्नुभएको छ?
यो चाहिँ हामीले असाध्यै मिस गरेका छौँ। 2079 को असारको 25 गते हाम्रो सभापति रवि लामिछानेले राजनीतिक नेताको रूपमा, पार्टीको सभापतिको रूपमा पहिलो चाहिँ आम नागरिकलाई सम्बोधन गर्नुभएको चितवनमा 2079 असारको 25 गते त्यो भरतपुरमा भएको त्यो एउटा भेलाबाट जिल्ला समिति, पालिका समितिहरू बनेको थियो। मैले त्यही स्मरण गरेर आज मेरो प्रतिवेदन पनि मैले वाचन गरेँ, प्रतिवेदनको केही अंश पनि मैले राखेँ। त्यो चाहिँ मलाई के याद छ भने त्यतिखेर चाहिँ सभापतिज्यूले पहिलो सङ्गठनात्मक भेला गर्दै गर्दाखेरि आज हामीले चाहिँ चौथो वर्षको दौरानमा रहँदाखेरि हामीले विस्तारित बैठक र त्यसमा मैले चाहिँ सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गर्ने एउटा अवसर प्राप्त गरेँ। मैले सभापतिज्यूको त्यो दिनको कुराहरू, त्यो दिन चाहिँ हामीले कसरी कार्यक्रम सञ्चालन गरेका थियौँ, आज कसरी अगाडि बढिराखेका छौँ होइन। त्यो दिन हामीले आम नागरिकलाई भेला गरेका थियौँ, आज हाम्रो प्रतिनिधिहरू छनौट भएर आउनुभएको छ। कति साथीहरू चाहिँ अहिलेको भेला विस्तारित बैठकमा चाहिँ प्रतिनिधि नभए पनि आएर बाहिरबाट निहाल्नु भएको छ, हेर्नु भएको छ। यो सबै चिजहरू चाहिँ हामीले हेर्दाखेरि सभापतिज्यूको योगदान को कारणले गर्दाखेरि यहाँ पुगेको र चितवनको त्यो दिनको घटना मैले राम्रोसँग स्मरण गरेको छु।
रविजीले यही चितवनमा एउटा वर्ड बोल्नु भएको थियो, मलाई अहिले पनि स्मरण छ, पहिलो इलेक्सनकै बेला, उपनिर्वाचन होइन, कि मलाई अभिमन्यु बनाउने कोसिस भइरहेको छ। अभिमन्यु त चक्रव्यूहमा परेका थिए महाभारतमा, होइन?
हजुर हजुर
रविजीले त्यो आफूलाई अभिमन्यु बनाउने यहाँ दुष्चक्रहरू त्यो प्रयास हुँदैछ भनेर यही चितवनमा बोल्नु भएको थियो। अहिले प्र्याक्टिकली हेर्दा त्यस्तो हो त, कतै देखिन्छ त्यस्तो?
हो। अब उहाँलाई एउटा चाहिँ दुष्चक्रमै फसाउन खोजिएको चाहिँ छ। यो अब हामीले धेरै व्याख्या गरिराख्नु पर्दैन होइन। अब पाँच पाँचवटा अदालतमा पाँच पाँचवटा मुद्दा, यो दौडधुप जिल्ला जिल्लामा दौडाउने होइन, त्यस पछाडि एउटाबाट अर्को, अर्कोबाट अर्को, चितवनबाट राति सुत्न लागेको सुतिसकेको व्यक्तिलाई उठाएर जागा गराएर राति राति लिएर गइयो, परिवारको सदस्यलाई थाहा छैन, आफ्नो चाहिँ कानुनी चाहिँ परामर्श गर्ने सल्लाहकारलाई थाहा छैन।
जिल्ला जिल्लामा छ, चितवनबाट त रातारात पनि लग्यो सल्लाहकार
अनि त्यस्तो अवस्थामा रहँदाखेरि चाहिँ उहाँले त्यो सोच्ने कुरा, त्यो भन्नुभएको कुरा अहिले चाहिँ अब यथार्थ देखिन्छ पनि। त्यो कारणले यो सबै कुराहरूलाई हामीले मध्यनजर पनि गरेका छौँ र यो बृहत्तर चाहिँ अहिले हाम्रो एउटा प्रयासबाट चाहिँ यसलाई चिर्ने पनि कोसिस हुँदैछ, चक्रव्यूह तोडिने हिसाबमा चाहिँ अगाडि आउँछ।
भनेको चक्रव्यूह तोडिन्छ। अब यो अरू नयाँ दलहरूसँगको रणनीति कसरी लिन्छ रासोपाले आगामी दिनमा, एकताको, सहकार्यको?
अब एउटा चाहिँ आज चाहिँ अब हामीले पार्टी कार्यवाहक सभापतिको प्रतिवेदनमा पनि आएको छ, परिवर्तनका पक्षधरहरू हामी एक ठाउँमा उभिनुपर्छ भन्ने हिसाबको एउटा सङ्केत सन्देश त्यहाँ आएको छ। त्यो कारणले गर्दाखेरि स्वतन्त्र यो अहिलेको चाहिँ युवा आन्दोलन, जेनजी आन्दोलनको चाहिँ अगुवाहरू धेरैसँग हामीले चाहिँ संवादहरू गरिराखेका छौँ। हाम्रो त अब यो सफा राजनीतिको लागि सबैजना मिलेर प्रयास गरौँ र यो देशको समृद्धिको लागि एउटा राम्रो रेखा कोरौँ भन्ने कुरा छ। यसैलाई हामी मूल मन्त्र मानेर अगाडि बढ्छौँ।
हस्, thank you मामाजी, हस्, thank you.
हस्, thank you ल।